दयाहाङ राई र मिरुना मगरलाई जोडीको रूपमा देख्न सकिने अर्को चलचित्र जारी 2 आइसकेको छ आजबाट। यसको प्रिक्वेल यानि कि पार्ट 1 जारी 1 आजभन्दा 2 वर्ष अगाडि 2080 को वैशाख 1 गते रिलिजमा आएको थियो, जसले नेपाली सिनेमा बजारमा एकदमै ठुलो प्रभाव पारेको थियो र एउटा नेपाली सिनेमा बजारको लागि एउटा हिस्टोरिकल चलचित्र बनेको थियो। जसैको पार्ट 2 को रूपमा जारी 2 यानि कि सङ अफ च्याब्रुङ भनेर आइसकेको छ, जसलाई उपेन्द्र सुब्बाले निर्देशन गर्नुभएको छ। जारी भनेको के हो भन्ने विषयमा तपाईलाई पक्कै पनि थाहा हुनुपर्छ। यो चलचित्र हेरिसके पछाडि तपाईलाई प्राय धेरै नेपालीलाई थाहा भइसकेको छ। यदि थाहा छैन भने तपाईले जारीको बारेमा युट्युबमा गएर हेर्न सक्नुहुनेछ। चाहो त यो जारी चलचित्र युट्युबमा अभाइलेबल भइसकेको छ, गएर हेर्न सक्नुहुनेछ। जारी भनेको लिम्बू समुदायमा एउटा प्रचलित रीत हो, जुन रीतमा आधारित रहेर यो चलचित्र बनेको थियो। सन्तान नभएको झोकमा झगडा परिरहने दयाहाङ राई र मिरुना मगरको केमिस्ट्रीलाई एकदमै रमाइलो तरिकाले देखाइएको थियो र पालममा हारेर अर्कोसँग बिहे गरेर गइसकेकी हाङमालाई फेरि पनि त्यही दयाहाङ राईले फर्काएर ल्याएको थियो पालममा जितेर। अनि अन्त्यमा भैँसीको पाडी सँगसँगै दयाहाङ राईको पनि छोरी जन्मेकी थिइन्, त्यसरी नै सकिएको थियो जारी 1। विशेष भन्ने हो भने तपाईँले ट्रेलर पक्कै पनि हेर्नुभएको थियो होला। ट्रेलरमा जे जे कुराहरू देखाइएको छ त्यो प्राय जसो फर्स्ट हाफबाटै काटिएको हो भन्दा फरक पर्दैन, किनकि सेकेन्ड हाफमा जुन जुन ट्विस्टहरू आउँछन् ती ट्विस्टहरूलाई भने ट्रेलरमा हालिएको छैन, अलिकति टिजरमा हालिएको छ जहाँ ऋचा शर्माको क्यारेक्टर छ। फर्स्ट हाफमा भने बुद्धि तामाङ र विजय बरालको क्यारेक्टरले एकदमै धेरै हँसाउने गर्दछ। विजय बराल, दयाहाङ राई र बुद्धि तामाङलाई एउटै फिल्ममा एउटै पर्दामा हेर्न पाउँदाखेरि कबड्डी सिरिजको याद आउन सक्छ। समग्र फर्स्ट हाफमा भने हाँसो र ठट्टा सँगसँगै बितेको छ भन्दा फरक पर्दैन, तर एकदमै रमाइलो दिन्छ त्यो हाँसो र ठट्टाले। विजय बरालको पनि बिहे भइसकेको छ, कस्तोसँग बिहे भएको छ र कसरी विजय बरालले आफ्नो श्रीमतीलाई ह्यान्डल गर्छन् भन्ने कुरो तपाईले रमाइलो तरिकाले हेर्न सक्नुहुनेछ। जसरी फर्स्ट हाफ सकिन्छ त्यस पछाडि भने एकदमै कौतूहलता जागेर आउँछ अनि त्यस पछाडि तपाईले सुसु गर्दै पपकर्न बोकेर हलमा छिर्नुहुनेछ अनि नयाँ एक्सपिरियन्स गर्न पाउनुहुनेछ। विशेष गरेर ऋचा शर्माको क्यारेक्टर जसको इन्ट्री सँगसँगै कथा अर्कैतिर मोडिएर जान्छ। ऋचा शर्माले एउटा साहसी लेडीको रूपमा क्यामियो गरेकी छिन्, उनको क्यामियो पनि एकदमै पर्फेक्टफुल देखिएको छ, एकदमै मिनिङफुल देखिएको छ। जति बेला ऋचा शर्माको इन्ट्री हुन्छ त्यति बेलादेखि भने प्लट नै अर्कै भएर जान्छ, उनको क्यारेक्टर एकदमै शानदार देख्न सकिनेछ। उता दयाहाङ राईले आफ्नो सालोसँग च्याब्रुङ सिकिसकेको छ, च्याब्रुङ बजाउनको लागि ऊ बिहेतिर चारिरहेको हुन्छ, हाङमालाई पनि माया गर्न थालेको हुन्छ, यानि कि मिरुना मगरलाई। दयाहाङ राईकी छोरी पनि 6-7 वर्षकी भइसकेकी छिन्। मिरुना मगरको भाइले दयाहाङ राईले च्याब्रुङ मजाले सिकाइसकेको छ, च्याब्रुङ बेच्न थालेको छ। उसले गरेका ती क्रियाकलापहरू एकदमै इन्ट्रेस्टिङ छन्। बोले त पार्ट 1 मा जस्तै पार्ट 2 मा पनि झगडाको जड भने मिरुना मगरको भाइ तिनै बर्दोजेलाई देख्न सकिन्छ। त्यही क्यारेक्टरको कारणले गर्दाखेरि बुढाबुढीको फेरि पनि झगडा पर्छ, फेरि पनि कुटाकुट पर्छ। पार्ट 1 मा जस्तै माइत जान्छन् मिरुना मगर, कसरी जान्छन् अनि के कारणले झगडा पर्छ भन्ने विषयमा हेर्न नभुल्नु होला। अनि कथाको ट्विस्टको कुराकानी गर्नु पर्दा 2062-63 सालमा जुन जनआन्दोलन भएको थियो नेपालमा, त्यो विषयलाई देखाउन खोजिएको छ। माओवादी द्वन्द्वकालले अर्थात् भनौँ जनआन्दोलनले नेपालको लोक संस्कृतिमा, नेपालको संस्कृतिमा, पूर्वी नेपालको परम्परामा कस्तो प्रभाव पारेको थियो भन्ने विषयलाई मुख्यतः देखाउन प्रयास गरिएको छ र यो देखाउने कुराहरू पनि एकदमै इन्ट्रेस्टिङ तरिकाले देखाउन प्रयास गरिएको छ। पहिलेका उखानहरू सुन्नु भएको होला, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, यानि कि अरूले बनाउन नसकेको कथावस्तु कवि उपेन्द्र सुब्बाले बनाएर देखाएका छन्। बाई the way मैले रिभ्यूको थ्रु भन्नुपर्ने कुराहरू यति नै होला नि। यदि केही कुरा छुटेका छन् भने तपाईँले कमेन्टमा आएर भन्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गरेर अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।